हेलो सेवा सेमुना, नमस्ते सबैजनालाई। आज चाहिँ हामी पार्कमा चाहिँ बार्बिक्यू पार्टी गर्न गइरहेको छौँ। अनि छोरासँग रमाउँदै हामी चाहिँ अलमोस्ट रेडी भइसक्यौँ। अनि छोरा पनि रेडी छ। हेर्नुहोस् है त के के गर्दैछौँ।
भाइले चाहिँ बोटिङ र यहाँ रिमोटबाट पुरै अब स्टाइल मारेर
हो। हामी पार्कमा जाने हो। अब हाम्रो चाहिँ सबै रेडी भइरहेको छ। यता नेपकिन्सहरू अनि चिप्स अनि चिसो खानेकुरा, सेकुवा, अचार र यहाँ यस्तो बनाएको छ। यहाँ छ पुलाउ। अनि हामी अब लाग्दैछौँ। मेरो बुढा पनि रेडी। हामी चाहिँ घरबाट निस्किसक्यौँ। अब गाडीमा चाहिँ जानको लागि रेडी छौँ। अनि हामी ready to go at park. बाबा,
अब हामी छोरा, छोरा, अब हामी लाग्यौँ। हामी कता लाग्यौँ? आमामा, यो त हेर्नु न, पुर्लुक्क पल्टिन्छ। कालु, अब हामी जाने।
यहाँ छोरा चाहिँ इन्जोय गरिरहेको छ। अनि हामी अब अलमोस्ट आइपुगेको छौँ हाम्रो ठाउँमा। हाम्रो युजली आउने पार्क भनेको यही हवाद पार्क हो, स्प्रिङ लेक हवाद पार्कहरू हो। अनि यहाँ चाहिँ के हुँदैछ भने यहाँ यो मान्छेले चाहिँ डोनेसन मागिरहेको जस्तो छ है। यसरी यहाँ छ पनि माया तिमी बे पनि तिमी बे पनि माया लाग्छ तिम्रो निष्ठुरी किन भयो, दुखिरहन्छ मुटुमा, बाँकी हुन्छ। यस्तो रमणीय रमणीय छ है त। सान्टा रोजा एकदमै रमणीय प्लेस हो। वेदरको हिसाबले पनि एकदम पर्फेक्ट छ। सुन्दर, शान्त, विशाल भनेको चाहिँ यही सान्ता रोजालाई भन्न चाहन्छु। म चाहिँ जहाँ जहाँ गए पनि मेरो बेस्ट चाहिँ सान्टा रोजा नै हो है। शान्त छ। अब हामी 5 minute away from our park, heading to our park. मेरो छोरा चाहिँ मेरो कपाल खेलाएर यहाँ मस्त बसिरहेछ। अनि म पनि छोरा र बुढासँग रमाइला रमाइला गफ गर्दै रमाउँदै पुग्यौँ पार्कमा। अनि पार्कमा फाइनल्ली हामीले पुग्यौँ।
सबै यहाँ छोराको कार्टमा चाहिँ सामान प्याक प्याक छ, चारकोलहरू सबै यसरी राख्नुभएको छ। अनि यहाँ नछुटाउनु पर्ने हाम्रो एउटा चिप्स छ, चिप्स। अब हामी यो ब्याक प्याक पनि छ छोराको। अब हामी छोरा यता हेर। अब बुढाले चाहिँ छोरा लाँदै हुनुहुन्छ। छोरा एक्साइटेड छ। छोरालाई पनि पार्क भनेपछि एकदम मनपर्छ। हामी चाहिँ अब यहाँ छ हाम्रो चाहिँ आजको यहाँ स्टार्ट भाइको भ्लगको लागि यहाँ छ। ड्रोन छ, ड्रोन भाइको। अब भाइले एकदमै प्रिपेयर गर्दै हुनुहुन्छ। अनि हामी यहाँ यसरी एकजना उहाँ हुनुहुन्छ, उहाँ चाहिँ मेरो बुढा हुनुहुन्छ। उहाँले किर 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 के गर्दै हुनुहुन्छ। यहाँ दिदीले के के गर्दै हुनुहुन्छ। यहाँ हामी अब आरम्भको बेस्ट चिप्स खाँदैछ। ए हो, ऊ पनि पो चिप्स खाँदै रहेछ। उसले चाहिँ एकदमै थुकले भिजाएर भिजाएर खान्छ बिचरा। ऊ त्यो मान्छे यहाँ पढ्दै थियो, उता गएछ। यो थियो पुरा ठिक छ।
चक्कु थिएन, चक्कु?
चक्कु छ तर यो के गर्नु र? यस्तो।
चक्कुले यसरी घोप्नुपर्ने।
यस्तो छ है रमणीय लेक।
अनि फोइल पेपर ल्याएको, त्यो फोइल पेपर अघि हाल्दा पनि हुन्छ होला।
अब हामी चाहिँ वेटिङमा छौँ, चिसोहरू खाँदै वेटिङमा छौँ। यहाँ चिसो पनि एकदम मिठो छ। चिसो भनेकै कोका कोला। म त मोमो पनि बनाएर ल्याउँ कि भन्दै थिएँ, मोमो क्यान्सल भयो। अनि भात अघि नै हामीले चाहिँ राइस टन्नै खाएर बसेको, अनि चटपटे त अल्छी पो लाग्यो।
हामीले के पहिला यहाँनिर सुनिल
अनि पुगेर हामी चाहिँ अब त्यहाँ बार्बिक्यू गर्नुको लागि के के गर्दै हुनुहुन्छ, बुढाले गर्नुहुन्छ। अनि मैले छोरा लिएर छोरासँग म चाहिँ एकछिन रमाउँदै अनि अरू दाईहरूलाई पर्खिँदै हामी चाहिँ पार्कमा एकछिन बस्यौँ। अनि बुढाले चाहिँ उता बार्बिक्यूको त्यो रडहरू घोड्दै हुनुहुन्छ। अनि हामी यसरी रमाउँदैछौँ।
हामी
आरम्भ
मेरो छोराले लाउँछ अब यो
आइसक्यो त ऊ यहाँ ल्याउनु त अङ्कल गाडी, यसले उता हेरेको हेरे गर्छ।
भयो।
ए आरम्भ यता हेर।
ताली बजाऊ ओ ओ ओ गाडी गाडी गाडी।
गाडी बजाऊ।
ल यता आरम्भ र बिले।
मेरो त
ल्याउनु गाडी यहाँ अगाडि ल्याइहाल्नु।
मेरो छोराले लाउँछ अब यो
आइसक्यो त ऊ यहाँ ल्याउनु त अङ्कल गाडी, यसले उता हेरेको हेरे गर्छ।
भयो।
ए आरम्भ यता हेर।
ताली बजाऊ ओ ओ ओ गाडी गाडी गाडी।
गाडी बजाऊ।
फाइनली हाम्रो बार्बिक्यू पनि उता आउँदैछ। सबै आफ्नो धुनमा हुनुहुन्छ, कोही फिसिङतिर जानुभएको छ, कोही चाहिँ गाडीहरू कुदाउँदै हुनुहुन्छ, बाइकहरू। भाइले चाहिँ बाइक र बोटिङ ल्याउनु भएको थियो, त्यो कुदाउँदै हुनुहुन्थ्यो भने सबैजना आफ्नो धुनमा मस्त छौँ हामी। हेर्नुहोस्।
यहाँ भाइले चाहिँ बोटिङ र यहाँ रिमोटबाट पुरै ओहो मचक मचक मच्किँदै पो गर्दैछ त। एमएमएमएमएम मचक मचक हेर्नुहोस् त साथीहरू, पुरा बोटिङ गरेर कति टाढासम्म जान्छ।
टाढैसम्म जान्छ होला, तर नलगौँ।
ए हेर्नुहोस् त, ए हेर्नुहोस् त, रोबोट बोटिङ गर्दैछ है। ओइ
पानी मजाले फाल्दो रहेछ।
स्पिड गयो भने त ऊ पनि हुन्छ होला रहेछ।
यहाँ अङ्कल
म त पारेको भनेर मक्ख परिरहेको त। अब हामी फेरि हाम्रै वासस्थानतिर आयौँ। मेरो छोरा मुसुक्क हाँसियो, कति मुचुक्क हाँसिन्छ नि कालु।
I'd fish and fish for catfish.
Fishing, मेरो बुढा पनि फिसिङ गर्नको लागि चाहिँ एकदमै passionate हुनुहुन्छ।
Yeah, I'm at the lake where I caught those two catfish I told you about. Remember the 25 pounders?
यहाँ उनले चाहिँ यो के के लिएर यहाँ फिसिङ।
No, I did. Yeah, no. Yeah, got the next 2 days off.
सबैजना उता पनि फिसिङ गरिराख्नु भएको छ।
And my closings are going to be from 1 p.m.
यहाँ चाहिँ piece हुनको लागि मान्छेहरू आउनुहुन्छ।
to 9:30 p.m.
यता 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 हुनुहुन्छ यसरी।
Because they want me to stay. They want me to stay back later and my stuff that needs to be done done.
त्यो हालेर पनि तितो भयो।
त्यो त कहाँ?
यहाँनिर अलमोस्ट अब चाहिँ पाकेको अवस्था। अझै यहाँ पनि छ, यहाँ विङ्स। अब म त लागे है मेरो छोरातिर। अबै अबै अबै, उचुक उचुक उचुक। मेरो कालु के गर्दै हो?
बिल्लेले त लगाइसकेको।
अब हामीलाई ब्याग चाहिँ लग्यौँ उता,
त्यस्तो
त्यस्तो होइन उसले
यो भए त
लगाइदिनु। ल यो चाहिँ पोर्कलाई हालिदिनु हालिदिनु।
हालिदिनु खोइ।
पोर्के हो, पोर्के है पोर्के। उता छोरा आफै खेलिरहेको छ, अनि यता यस्तो भइरहेको छ।
कहाँ राख्ने, यहाँ राखौँ होइन कि माथि।
हो नि त, यता यता बस्छ नि। ए फेरि पग्लिन्छ नि फेरि यहाँ।
यस्तो छ। अनि यहाँ छोराले के कोट्याउँदैछ? अबुई ओबुई, छोरा के गरेको,
त्यो गुन्द्रीलाई बरु यहाँ राखेको भए अर्को चिज पनि छ।
के गरेको यहाँ? यी
यो पनि हाम्रो एउटा ओछाडे थियो होइन, हाम्रो पनि ओछाडे थियो होइन।
के चाहिँ ओछ्याउने थियो उता गाडीमा छ नि होइन?
अनि तपाईँहरू चाहिँ बार्बिक्यू गर्न बाहिर जाँदै हुनुहुन्छ भने एउटा दुईवटा प्याज चाहिँ बोकेर जानु होला, किनभने बार्बिक्यू गर्दाखेरि त्यो एकदमै पब्लिक चाहिँ फोहोर हुन्छ। अनि त्यसलाई चाहिँ घोटेर बनाउनको लागि हामीले चाहिँ फेरि घरमा आएर प्याजहरू लगेर जानु परेको थियो। अनि यहाँ बच्चाहरू पनि आफ्नै धुनमा व्यस्त छन्, ठुलो मान्छेहरू।
हुन्छ हालिदिनु, हुन्छ हुन्छ।
यत्रो मसला हालेको
यहाँ एकै होइन, यसो गरौँ न बुढा, आधी त्यो आधी यो हाल्नु न यता, आधी आधी। होइन हुँदैन, त्यो भ्याक त नहुने हो नि त।
आधा जलाई
ल यस्तो भइरहेको छ।
चप चप पारेर जुसी बनाउनु
अब यतातिर भएपछि पोर्क रेडी हुन्थ्यो नि त भाइ।
अनि अन्त गर्नु न यतिर
भएन फेरि यसो खाँदै गएर फेरि एकैछिन चिसो भइहाल्छ क्या, हावा चलिरहेको छ कि, पाक्दै गर्छ खाँदै गर्नु
यहाँ चाहिँ विङ्स हो,
यतातिर पनि गर्छ।
होइन ठिकै छ। फेरि
अनि
यसकै तेल चाहिँ हालौँ न चप चप पारेर
के
यता चाहिँ
होइन।
गर्नु हालेर के तेल त्यहीँ गइहाल्छ आगोमा।
पर्क हो, पर्क। ओहो सेन्ट त मिठो आइहाल्यो त एकैछिनमा, के भयो?
मान्छेलाई 10 गुणा गर्नुपर्ने।
यस्तो छ है। ओ छोरा यहाँ छ। हजुर
पखेटा बबाल आएको छ है, ठुल्ठुलो छ।
यहाँ पोर्केको पनि हेरिहालौँ त। ए तेरिका
म त परारामा जस्तो बास्ना आयो नि।
के गरिरहेको छ कालुरूहरूले, के गरिरहेको छ यता यता के गर्दै हो? मेरो बुढाले कि अलमोस्ट अब हाफ भइसकेछ है, हाफ भइरहेको छ। यसमा चाहिँ अलिक कम हुँदै रहेछ नि आगो। अनि मान्छेहरू चाहिँ इभिनिङ वाकमा आइरहेको छ, जाने गइरहेको छ। अनि साथी साथी मिलेर यसरी आएर गफ गफ गर्दै खानेकुरा ल्याएर गफ गरेर बस्ने, कोही चाहिँ फिसिङ गर्ने यता। अनि अहिले अघि थुप्रै हुनुहुन्थ्यो फिसिङ गर्ने, अहिले चाहिँ अब चाहिँ पर परतिर हुनुहुन्छ, उता पर पनि छ, उता पल्लो साइडतिर। अनि छोरा यहाँ मस्त छ, छोरा मस्त। आइ आइ आइ, अब म चाहिँ छोरासँग इन्जोय गर्दै बस्ने हो। अब हाम्रो ड्रोन चाहिँ उडिरहेको छ यहाँ। अब यो ड्रोन त्यहाँ छ, उड्यो। अब ड्रोनले चाहिँ हामीलाई खिचिरहेको छ है, मैले चाहिँ ड्रोनलाई खिचिरहेको छु। उड्यो उड्यो उड्यो, फेरि उमा अड्किन्छ है। कालु हाम्रो यो चाहिँ ड्रोन यहाँ छ। यता यता कुकुलेलाई चाहिँ ए
Ready, set, up.
उता हेर रे
ग्राउन्डमा हुँदैन नि त।
ओबोइ भाइको बाइक उड्यो है। आमामा कहाँ गयो बाइक? त्यो फुच्चीहरूले पनि हेर्दैछ, स्टाइल मारेर आउँदैछ। अबुई अबुई स्टाइल मारेर पहाडमा कुद्ने बाइक, पहाड पहाड कुद्ने। के हो यो भिआर जस्तो बाइक कता गयो? कुन बाइक अरे? ए अबुई आमामामा धुलो त पुरै उडाइदिँदो रहेछ नि त। नजिकबाट खिच्यो भने त ऊ अबुई स्टाइल मारिरहेछ त, स्टाइल मारिरहेछ। अब होइन, मान्छे नै जस्तो देखिँदो रहेछ यसो गर्दा त भाइ। हेर्नु न है, ऊ हेर्नु त, कत्रो मान्छे जस्तै देखिने क्या। ल, एक्सिडेन्ट भयो। म चाहिँ यसरी कार्टमा उयो गर्दैछु। हामी चाहिँ यहाँनिर अब योमा त्यहाँ बार्बिक्यू गर्ने ठाउँ छ, त्यहाँ बसेर त्यो उमा यसरी रमणीय ठाउँ हेर्दै पोखरीमा ताल। यहाँ चाहिँ फिसिङ गर्न पनि आउने हुनुहुन्छ। फिसिङ गर्दा पनि यहाँ चाहिँ एकदम मेरो बुढाले एकपल्ट फिसिङ गर्दा कोभिड टाइममा चाहिँ हामी एकदम आउँथ्यौँ, फिसको लागि होइन कि रमाइलो इन्जोयको लागि। यहाँ मान्छेहरू फिसको लागि भन्दा पनि फिसिङ गर्नु चाहिँ। यसरी नै हामीले चाहिँ हाम्रो बार्बिक्यू पार्कको पार्टी चाहिँ इन्डिङ गऱ्यौँ। अनि भाइले यस्तो यो बाइक चाहिँ एकदमै हेभी छ। अनि बोटिङ बाइकहरू, प्लेनहरू उयो छ, तर प्लेन चाहिँ यहाँ छैन। अनि हामीले यसरी रमाउँदै पार्कमा अनि फर्किँदाखेरि पनि मेरो स्टोर फुल भएको हुनाले चाहिँ मैले फोटो खिच्दै रमाउँदै रमाउँदै आएको। Thank you so much for watching. Thank you. Bye bye. Like and subscribe please.